नमस्ते, म बोल्दै जान्छु, तपाईँ सुन्दै जानुहोला। कहिल्यै पनि त्यस्तो टाँसिएर सेल्फी नलिनुहोस् कि ब्रेकअप पछि क्रप नै गर्न नमिलोस्। जीवनमा गाँसिएको बोतल, जन्मिने बित्तिकै दुधको बोतल, अलिक ठुलो भयो पेप्सीको बोतल, जवानीमा बियरको बोतल, त्यसपछि व्हिस्कीको बोतल, किडनीले काम गर्न छोड्यो ग्लुकोजको बोतल, अपरेसन गरियो रगतको बोतल, जीवन समाप्त भयो गङ्गाजलको बोतल। अरूको जिन्दगीमा पिरती, आफ्नो जिन्दगीमा पिर अति। जब कुनै एउटा साथीले त त ठुलो मान्छे भइस्, हामीसँग के बोल्थिस् भन्यो भने झड्याम गालामा चड्कन दिनु र भन्नुहोस्, ठुलो मान्छेलाई तँ भन्छस्, तपाईँ भन्। विवाह अगाडि प्रिय I love you, तिमी छैन त म पनि छैन। विवाह पछाडि आइज, आज कि तँ छैनस् कि म छैन। यो मङ्गल ग्रहबाट लिएको पृथ्वीको फोटो हो भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ गलत सोच्दै हुनुहुन्छ, किनकि यो पुरानो ताप्केलाई घोप्टो पारेर लिएको फोटो हो। एउटा सोल्टीले काउलीबारीमा आफ्नो साथीसँग दिशा बस्दै गरेको फोटो चाहिँ नि फेसबुकमा पोस्टेको छ र लेखेको छ, me and my friend latrine in खेतमै अनि फिलिङ फ्रेस विथ फलानो फलानो एन्ड 68 अदर्स भनेर 68 जनालाई ट्याग गर्न पनि भ्याएको छ। भविष्यमा नेपालको परीक्षा प्रणाली यस्तो हुन्छ होला। बाहुन तथा क्षेत्री विद्यार्थीहरू सबै प्रश्नको उत्तर दिनुहोस्, महिला विद्यार्थीहरू 67 प्रश्नको उत्तर दिनुहोस्, 33% छुट। आदिवासी जनजाति विद्यार्थीहरू 50% प्रश्नको उत्तर दिनुहोस्, पिछडा वर्ग विद्यार्थीहरू 25% प्रश्नको उत्तर दिनुहोस्, अल्पसंख्यक जातिका विद्यार्थीहरू केवल प्रश्न मात्र पढ्नुहोस्, लोपोन्मुख जातिका विद्यार्थीहरू परीक्षा हलमा प्रवेश मात्र गर्नुहोस्। बस चढेको एउटा खाली सिट थिएन, मेरो पालो मोबाइल निकालेर राष्ट्रिय गाना बजाइदिएँ, सब उठे, त्यही मौकामा गएर म बसेँ। आज बिहानै केही ठुलो सोचौँ भन्ने दिमागमा आयो, त्यसैले हात्ती सोचेर बसिरहेको छु। चुरोट खाने मान्छेहरूले खाना छोड्छु पनि भन्न छोड्दैन र खाना पनि छोड्दैन। नसोधी नसोधी छ्याट्ट गर्ने भनेको उही फोटोमा ट्याग त रहेछ नि मर्या स्यालहरू। साला यो गर्लफ्रेन्ड बनाएपछि त भातभन्दा धेरै कसम खानु पर्दो रहेछ यार। हिजो राति सुत्ने बेलामा बत्ती निभाउन बिर्सेछु, आज छिमेकभरि हल्लै हल्ला छ, फलानाको छोरो रातभरि पढ्छ भनेर। नासामा वैज्ञानिकहरू तब बेहोस भए जब उनीहरूले थाहा पाए कि नेपालमा डाडु चाट्यो भने विवाहमा पानी पर्छ। ओइ, हिजो मैले तँलाई पठाएको मेसेज पढिस्? कुन त्यो रु 2000 चाहियो भनेर लेखेको चाहिँ हो? हो। अह, पढिन ब्रो। म मरे भने मेरो लासमाथि राउटर राखेर फ्री वाइफाई छोडिदिनु ताकि मेरो मलामी धेरै हुन्। अनि बिरालोले माउस नखाए के खान्छ त? म्यानेजमेन्ट पढ्न थालेको एक वर्ष भइसक्यो, हजुरआमा भने अझै डक्टर भएस् डक्टर भएस् भन्दै आशीर्वाद दिनुहुन्छ भने। फेसबुकमा केटीहरूले फोटो पोस्ट गर्दा धेरै लाइक र कमेन्ट आउने, तर केटाले पोस्ट गर्दा खोया नि नआउने, के हो यो? हरि, श्याम र प्रदीपको बिहेमा यस्तै पार्टी राख्नुपर्छ। आफूलाई मन नपर्ने केटी हाई भन्दै आउँछ, आफूलाई मनपर्ने केटी दाई भन्दै आउँछ, अनि खोया पर्छ त ल। आज परीक्षामा मैले लेखिरहेको बेलामा मेरो छेउमा पर्ने केटीले ए आमा हो चिट घरि यताबाट निकाल्छे घरि उताबाट निकाल्छे, मा कसम म त हेरेको हेऱ्यो भए 3 घन्टा बितिसकेको थाहा नै भएन भने। अनि त्यो केटीलाई गाली गर्दै घर आएँ। पहिलेको बुढाहरूले घरमा किन चर्पी बनाउँदैनन् भन्ने कुरो बल्ल पो थाहा भयो भने। खुल्ला चौर बगैँचामा बिजुली चुरोट तान्दै दिशा गर्न कम त मजा आउँदो रहेछ भने। जसले आफ्नो घर छोडेकै हुँदैन उसैले फेसबुकमा लिभ्स इन युएसए क्यानाडा भनेर लेख्छन्। बाँच्नु पनि पर्छ, के के देखिन्छ भने दुखी आत्माहरू। बम र गोलीले मान्छे मार्नु मात्र आतङ्कवाद होइन। टन टन सुसु आइरहेको बेलामा क्लासमा sir may I go to toilet भन्दा not in my period भन्नु पनि आतङ्कवाद अन्तर्गत नै पर्दछ। ब्याट्री त टोकेर रिचार्ज हुन्थ्यो, यो ग्यासको सिलिन्डर टोक्ने कोही छ भने? जहाँ सागर त्यहाँ छाल छ, जहाँ सुर त्यहाँ ताल छ। केटा भनेको यस्तो हुनुपर्छ जसले नर्कमा पनि साथी भेट्दा भनोस्, ओए यार हेर त यमराजकी छोरी क्या माल छ। आयो हजुर स्वदेशी उत्पादन मेड इन नेपाल। पढ्ने कसैलाई रहर हुँदैन, तर नपढेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नपढ्ने सहर हुँदैन। हेत्तेरी गर्मी पनि कति बढेको होला। बिचरा हिजो राति एउटा लामखुट्टे कानमा आएर दाइ चिसो रगत छैन भनेर सोध्दै थियो। जिन्दगी त 2 दिनको पो हो त गाँठे, मैले त भुलेर 1 महिनाको पो लिएँ त इन्टरनेट प्याक। फिल्ममा यसो छोयो कि लभ पर्छ, आफूले त मुर्गीले हान्दा पनि अहिलेसम्म लभ परेन, थुक्क जिन्दगी। आज नेपालीको इक्जाममा राष्ट्रिय गान लेखेर आयो, उठी उठी पेपर चेक गर्दै होला बुढो।
हामी भने बैंकलाई विश्वास गरेर लाखौँ रुपियाँ राख्न दिन्छौँ, उनीहरू भने एउटा डट पेन पनि धागोले बाँधेर दिन्छन् कन्जुसहरू। पिक विथ ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेको छ सुड्डोले, र उसको पिक्चर चाहिँ नि ऐनाको पनि पछाडिपट्टि स्टिलमा टल्केको छ, हेर्नुहोस् है। आजकलका ठेटाठेटीहरू च्यातेका कपडा लगाउन भनेपछि हुरुक्के हुन्छन्। अब भोलि पर्सि बजारका फ्यान्सी स्टोरहरू यस्तै कपडाले भरिभराउ हुनेछन्। सरोज भन्ने केटो आपतमा परेको रहेछ। उसले मार्क जुकरबर्गलाई बिचरा यस्तो मेसेज पठाएको पनि भेटियो। यस्तो फोटोग्राफीलाई उत्तानटाङ सेल्फी भनिन्छ र यसका प्रतिपादक यही काले हो।